काठमाडौँ बौद्ध एरियामा 50 रुपियाँको मोमो खानु भएको छ, खानु भएको छैन भने आज म तपाईलाई रु 50 रुपियाँमा बफ मोमो पाउने ठाउँ देखाउँदैछु। यहाँ चाहिँ दाइले भनेअनुसार सञ्चालन गर्न थाल्नु भएको 15-16 दिन मात्र भएछ, तर यहाँ खाने कस्टमरहरूको भिड लाग्ने रहेछ। यहाँको मोमोहरू कस्तो पाउँछ त, त्यसै गरी यहाँको दाइसँग गरिएको कुराकानीहरू हेर्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यस च्यानलमा यस्तै फुड भिडियोहरू तपाईले हेर्न पाउनुहुन्छ।
बसन्तपुर एरियामा सफा स्वस्थ मिठो खाजा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् काष्ठमण्डप मोमोमा। हामी कहाँ buff momo, chicken momo, veg momo, sausage, chowmein पाइन्छ। साथै प्याकिङको पनि सुविधा छ। काष्ठमण्डप मोमो, बसन्तपुर काष्ठमण्डप मन्दिर अगाडि।
सेवारो सबैजनालाई नमस्ते, स्वागत छ मेरो यो अर्को भ्लगमा। आज पनि तपाईहरुमा आज चाहिँ मैले फुडसँग रिलेटेड यो भिडियो नै लिएर आइसकिसकेको छु। आज चाहिँ ठ्याक्क म बौद्ध एरियामा छु, बौद्ध अरब ब्याङ्क अगाडि। यहाँ चाहिँ रु 50मै मोमो भनेर हामीले विभिन्न सामाजिक सोसियल प्लेटफर्महरूमा चाहिँ देखिरहेका थियौँ होइन, टिकटकमा। त्यसै गरी अन्य अन्य हाम्रो भ्लगर साथीहरूले पनि यहाँको 50 रुपियाँको मोमो ट्राई गरिराखेको भिडियोहरू देखिरहेको थिएँ। अनि म चाहिँ ट्राई गर्न आएको थिइनँ र आज चाहिँ यहाँको 50 रुपियाँको मोमो ट्राई गर्न चाहिँ म सँगसँगै दाई पनि हुनुहुन्छ। एकैछिन उहाँ दाईलाई पनि देखाउने रहेछु। अनि तपाईँहरू मेरो च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत छ। मेरो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनुहोस्। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। यसमा चाहिँ फुड कन्टेन्टहरू, त्यसै गरी अब चाँडै नै म गाउँ जाँदैछु, त्यो गाउँ गइसकेपछि गाउँको अर्ग्यानिक भ्लगहरू पनि तपाईँले हेर्न पाउनुहुन्छ। त्यो भएर चाहिँ तपाईँहरूले चाहिँ सब्सक्राइब चाहिँ गरिहाल्नुहोस्। जो जसले सब्सक्राइब गर्नुभएको छैन तपाईँहरू सबैजनाले सब्सक्राइब चाहिँ गरिहाल्नु होला। त्यसै गरी आज हामी चाहिँ बौद्धमा आएको छौँ। यहाँ चाहिँ 50 रुपियाँको मोमो चाहिँ ट्राई गर्न आएको छौँ होइन। यो सँगसँगै आज चाहिँ क्रिस्चियन धर्मावलम्बीहरूको क्रिसमस पनि हो होइन। क्रिसमस, आज क्रिसमसको धेरै धेरै शुभकामना तपाईँहरू सबैलाई, जो जसले भिडियो हेर्नुहुन्छ तपाईँहरू सबैलाई क्रिसमसको धेरै धेरै शुभकामना छ। अनि यो भिडियो आज या अपलोड हुन्छ या त भोलि अपलोड हुन्छ, तर पनि तपाईँहरूलाई ढिलै भए पनि क्रिसमसको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी नयाँ वर्ष पनि सुरु हुँदैछ, अब 2026 को सुरुवात हुन लागिसक्यो नयाँ वर्ष होइन। यो भिडियो पछाडि चाहिँ हामी अर्को भिडियो आउँदा चाहिँ नयाँ वर्ष कटिसक्या हुन्छ होला, त्योभन्दा अगाडि नै तपाईँलाई नयाँ वर्ष 2026 को पनि धेरै धेरै शुभकामना दिन चाहन्छु होइन। जो जसले हाम्रो भिडियोहरू हेर्नुहुन्छ तपाईँहरू सबैलाई ह्याप्पी न्यु इयर 2026 को भन्न चाहन्छु। अङ्ग्रेजी नयाँ वर्षको पनि धेरै धेरै शुभकामना छ। अनि त्यसै गरी तपाईँहरू कहाँ कहाँदेखि भिडियो चाहिँ हेरिदिनुहुन्छ तपाईँले प्लिज कमेन्ट चाहिँ भनिदिनु होला, तल कमेन्टमा लेखिदिनु होला। तपाईँको कमेन्टहरू म हेरि नै रहेको हुन्छु होइन। तपाईँको को कोले कमेन्ट गर्नुहुन्छ तपाईँको कमेन्ट पढिरहेको हुन्छु, पढेर लाइक गरिरहेको हुन्छु तपाईँको कमेन्टहरू होइन। तपाईँले कमेन्ट गर्नुभयो, लाइक गर्नुभयो भने अझ मलाई हौसला मिल्नेछ भिडियोहरू बनाइरहनको लागि। अनि त्यसै गरी सब्सक्राइब चाहिँ सबैजनाले गरिदिनु होला। र आज चाहिँ हामी यो बफ मोमो रु 50 भनेर छ, यो 50 रुपियाँको मोमो ट्राई गर्छौँ। अब अहिलेको जमानामा 50 रुपियाँको त के नै आउँछ र होइन प्राय, र यहाँ चाहिँ 50 रुपियाँको मोमो आउँदो रहेछ, त्यो मोमो ट्राई गर्छौँ। योभन्दा अघिल्लो एपिसोडहरूमा, अगाडिको भिडियोहरूमा हामीले बसन्तपुर एरियाको गुच्चा मोमो त ट्राई गरेको थियौँ 50 रुपियाँको, तर यहाँको मोमो बफ मोमो पनि ट्राई गरौँ न आज 50 रुपियाँको कस्तो छ त ट्राई गरौँ है। तपाईँ पनि हेर्नु होला कस्तो छ यहाँको बफ मोमो। अनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि मसँग हुनुहुन्छ हाम्रो दाई पनि हुनुहुन्छ। हाम्रो दाईले चाहिँ उहाँ ताप्लेजुङ निवासी दाई हुनुहुन्छ र उहाँ चाहिँ सोसियल प्लेटफर्म फेसबुकहरूमा चाहिँ उहाँको भिडियोहरू राम्रै जान्छ, कतिले देख्नुभयो होला फेसबुकहरूमा चाहिँ अलिक कमेडी कमेडी भिडियोहरू बनाउनुहुन्छ। दाई तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
धन्यवाद।
अनि सन्चै आरामै हुनुहुन्छ?
हजुर, म अहिलेसम्म चाहिँ एकदमै आरामै छु भाइ।
अनि आज चाहिँ हामी 50 रुपियाँको यो तपाईँ काठमाडौँ आउनु भएको छ ताप्लेजुङदेखि होइन, अनि 50 रुपियाँको मोमो ट्राई गर्न आएका छौँ। कस्तो छ जस्तो लागिरहेछ तपाईँलाई 50 रुपियाँको मोमो?
पक्कै पनि राम्रो नै होला होइन। 50 रुपियाँमा अब हुन त अब अहिलेको जमानामा 50 रुपियाँमा केही नपाउने हो, तर पनि यस्तो अफर होइन 50 रुपियाँको मोमो खानलाई चाहिँ म एकदम एक्साइटेड छु। कस्तो छ हेरौँ न त अहिले खाइसकेपछि होइन कस्तो हुन्छ।
अनि ट्राई गर्ने होइन त यहाँको 50 रुपियाँको अब मोमो?
हजुर, हामी एकदमै ट्राई गर्नकै लागि भनेर आएको छौँ र भिडियोहरू पनि बनाएर आएको छौँ। के कस्तो हुन्छ हाम्रो भिडियोहरू अन्तिमसम्म हेरिदिनु होला है त।
ओके ल, अब हामी जहाँ लागौँ यहाँको 50 रुपियाँको मोमो ट्राई गर्नको लागि। ठ्याक्क यहाँ चाहिँ आले कम्प्लेक्स रहेछ यो चाहिँ, अरब ब्याङ्क अगाडि। यहाँ चाहिँ तपाईँहरूले बोर्ड पनि यसरी देख्नुहुन्छ, रु 50 रुपियाँको मोमो भनेर। अब हामी छिरौँ है त, यहाँको मोमो ट्राई गरौँ आज। कतिको भिड रहेछ, हामीले भिडियोहरूमा त भिड भिड देखिरहेको हुन्थ्यौँ होइन यहाँको, र हामी ट्राई गर्दैछौँ है। अब यो भित्र छिरेपछि सुपर मोमो हब भनेर रहेछ, देख्दै हुनुहुन्छ यहाँनिर। अब ओहो भिड भिड रहेछ यहाँको मोमो, हामी ट्राई गरौँ है त। अब साथीहरू यहाँ चाहिँ मोमो यसरी बन्दैछ। तपाईँले 50 रुपियाँ मात्र है यहाँ मोमो, 50 रुपियाँ। यता चाहिँ बनाउनु हुँदो रहेछ मजाले। अनि बसेर खाने ठाउँ चाहिँ यस्तो यहाँ चाहिँ मजाले पाकिरहेको रहेछ है। 50 रुपियाँको मोमो। तपाईँहरूले सानो भन्नुहुन्छ होला, तर सानो चाहिँ रहेन रहेछ, यहाँ ठुल्ठुलै पाइँदो रहेछ यहाँ।
त्यो धेरै भएर त्यस्तो भएको देखिएको क्या।
ल यहाँ चाहिँ मजाले बनाइराख्नु भएको छ है मोमो। कति ठाउँ चाहिँ बनाएको देखिँदैन, किचनहरू भित्रभित्र हुन्छ। यहाँ चाहिँ उहाँहरूले यो यही बनाइराख्नु हुँदो रहेछ। यो चाहिँ किमा हुन्छ, उहाँहरूको किमा चाहिँ यस्तो रहेछ है किमाहरू। यो चाहिँ के हो, मेसिनबाट हो यो ऊ निस्किने चाहिँ? यहाँ चाहिँ मजाले मेसिनबाट यो फुट्दैन, यो यस्तो डल्लो डल्लै आउँछ मजाले। त्यसो नि छिटो चाहिँ छिटो हुन्छ होला योबाट होइन। उहाँहरूले चाहिँ यस्तरी बनाइराख्नु भएको छ र यो मेसिनबाट चाहिँ एकदमै छिटो हुँदो रहेछ यो त्यो ऊ पेल्नको लागि चाहिँ, तर बनाउन चाहिँ हातले नै बनाउनु हुँदो रहेछ। चाहिँ मोमो खान आउनु हुँदा चाहिँ पार्किङ मजाले पार्किङ गर्न सक्नुहुने रहेछ। यता यो उता लाइन पुरै पार्किङ रहेछ, अनि यता छिर्ने ठाउँ चाहिँ त्यहाँ भइहाल्यो। त्यहाँदेखि छिरेर आउनुहोस् मजाले यहाँ मोमो खानुहोस् 50 रुपियाँको। त्यहाँ पार्किङ निःशुल्क पार्किङ होला होइन, त्यहाँ निःशुल्क पार्किङ रहेछ, निःशुल्क पार्किङ गर्न सक्नुहुन्छ है त। हामी चाहिँ अलिक छिटो आइपुग्यौँ साथीहरू, त्यो भएर अलिअलि भिड भिड हुँदो रहेछ। उहाँ दाइ चाहिँ यस सुपर मोमोको सञ्चालक हुनुहुँदो रहेछ। दाइ तपाईँलाई स्वागत छ।
Okay, thank you brother.
हजुरको नाम,
मेरो समीर पाखरिन, घर चाहिँ मेरो पुर्ख्यौली चाहिँ दोलखा हो।
घर चाहिँ कता हो दाइ तपाईँहरू?
अब फिलहाल हाल चाहिँ यहाँ थलीमै हो।
हजुर, ए थलीमै हुनुहुन्छ।
हजुर हजुर
अनि यो तपाईँहरूले सुपर मोमो भनेर खोल्नु भएको छ होइन, यो खोलेको चाहिँ कति भयो तपाईँहरूले खोल्न सुरु गर्नुभएको?
हजुर। यो सुरु गरेको आजको इन्टरभ्यू दिइरहेको दिनसम्म चाहिँ ठ्याक्कै 15-16 दिन भयो।
हजुर, 15-16 दिन मात्र हुँदैछ।
हजुर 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 हजुर
अनि तपाईँहरूले यहाँ त 50 रुपियाँमै मोमो बेचिराख्नु भएको रहेछ।
हजुर।
अनि 50 रुपियाँमै मोमो बेच्नुपर्छ भन्ने चाहिँ कसरी तपाईँको दिमागमा आयो ठ्याक्कै?
यो चाहिँ कस्तो भयो भने म सानो छँदा गाउँदेखि आउँदाखेरि मोमो एकदमै खान मन लाग्ने गाउँको मान्छे होइन।
हजुर हजुर
अनि यो कोटेश्वरमा गएर मोमो खाँदा फेरि यत्तिकै लाइन बसेर खान पर्थ्यो, त्यहाँ 100 रुपियाँको मोमो पाउँथ्यो।
हजुर हजुर
अब मोमोको नाम त्यहाँ भन्न मिल्छ कि मिल्दैन थाहा छैन मलाई, अब भन्दिनँ।
हजुर हजुर
अनि त्यति बेला त्यहाँ 100 रुपियाँमा पाउँथ्यो होइन।
हजुर
अनि त्यो देखेर चाहिँ 100 रुपियाँ धेरै सस्तो त्यो बेलामा, 200 250 पर्थ्यो।
हजुर हजुर
अनि अहिले चाहिँ मैले के लाग्यो भने सस्तोमा सकिन्छ भने धेरै मार्जिन नराखेर थोरैमा सबैलाई मिठो टेस्टी मोमो खुवाउँ भन्ने चाहिँ मेरो टार्गेट हो।
हजुर हजुर हो।
तर मैले कतिसम्म सक्छु भन्ने चाहिँ मलाई थाहा छैन।
अनि कति त भन्छ, कतिले त भन्छ नि दाइ होइन, सस्तोमा मोमो बेचेको ठाउँमा राम्रो हुँदैन है, त्यहाँको किमाहरू राम्रो हुँदैन भनेर धेरैले गुनासोहरू गर्नुहुन्छ। यहाँ चाहिँ कस्तो छ त्यो?
ए होइन होइन, त्यो चाहिँ अब ठाउँ अनुसार डिफ्रेन्ट हुन्छ होला।
हजुर
हाम्रोमा चाहिँ के छ भने म अब केही गरी देखाउनु पऱ्यो भने किमा ल्याउने ठाउँ सबै देखाउन सक्छु म। किमा एकदम राम्रो हुन्छ, हामी सबै लाइभ नै बनाउने हो, लाइभै बनाउने हो, यसरी बनाउने हो, हामीले लाइभ बनाएरै दिने हो यसरी।
हजुर हजुर हजुर, यही बनाइराख्नु भएको रहेछ होइन यहाँ। हजुर हजुर, मजाले त्यसो भने बनाएर बेचिराख्नु भएको छ। अनि 15-16 दिन भयो भन्नुभएको छ खोलेको होइन।
हजुर,
अनि कस्टमरहरूबाट कस्तो रेस्पोन्सहरू पाइराख्नु भएको छ?
धेरै राम्रो छ, धेरै राम्रो छ, रेस्पोन्स धेरै राम्रो छ, धेरैले साथ सपोर्ट दिनुभएको छ, माया गर्नुभएको छ, धेरै खुसी लागिरहेछ, खुसी लाग्छ।
धेरै राम्रो। हजुर हजुर, कतिको ग्राहकहरू चाहिँ कतिको आउनुहुन्छ नि यहाँ मोमो खानलाई?
हेर्नु न, धेरै हामीले खोलेको एक 1-2 दिनमा चाहिँ नर्मलै भयो, त्यसपछि तपाईँको यस्तो भिडा भिडै हुन्छ।
भिड? हजुर,
हेर्नु न,
भिडै छ होइन। यहाँ पनि अहिले पनि मजाले खाइराख्नु भएको छ।
बाहिर पनि हेर्नु, बाहिर पनि हेर्नुहोस् न,
मैले भिडियोहरूमा त टिकटकहरूमा त देखिरहेको थिएँ, बाहिर पनि उभिएर खाइराख्नु भएको हुन्थ्यो होइन सधैँ सधैँ।
टिकटकमा देख्नुभयो, प्रत्यक्ष तपाईँ नै हुनुहुन्छ नि, देखिरहनु भएको छ नि।
हजुर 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 हजुर। अनि दिनमा चाहिँ कति प्लेट जति अहिले बेचिराख्नु भएको छ?
अहिले हामीले 400-500 को हाराहारी होला अहिले, यो नयाँ नयाँ छ, 500 700-800 जान्छ अहिले।
हजुर हजुर, 700-800 प्लेट चाहिँ बेचिराख्नु भएको छ।
700-800 हो। हजुर
त्यसो भए अब कति ठाउँ त अब महँगोमा बेच्नुहुन्छ होइन, उहाँहरूले कम बेच्नुहुन्छ, तर तपाईँहरूले चाहिँ एकदमै धेरै मात्रामा बेच्नुहुन्छ, तपाईँहरूले सस्तोमा बेच्नुहुन्छ यहाँ है?
हजुर। मेरो टार्गेट नै सकेसम्म सस्तो, सुलभ, मिठो, टेस्टी दिउँ, धेरै मार्जिन नराखौँ है, मार्जिन राख्नु भएन।
हजुर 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 हजुर
म आफै अहिले तपाईँको 16-17 घन्टा खट्छु, बिहान उठेर बेलुका 9 बजीसम्म म आफै खट्छु।
हजुर हजुर
हो, त्यो भएर चाहिँ अलिकति हामीले सस्तोमा पनि दिन सकिरहेको छु है।
हजुर हजुर।
एउटा मेन रिजन चाहिँ त्यो पनि हो।
अनि हामी नेपालीको बुद्धि चाहिँ कति ठाउँमा चाहिँ महँगोमा बेचेर फाइदै मात्र खोज्छौँ होइन, त्यो चाहिँ दीर्घकालीन रूपमा चल्दैन कति ठाउँ त होइन। अनि यहाँ चाहिँ तपाईँहरूले सस्तोमा गरिराख्नु भएको छ, तपाईँहरूले के गर्न सकिन्छ जस्तो लागिरहेछ सस्तोमा बेच्दा पनि?
यस्तो हुन्छ सर, हामी स्वयं आफै खट्यो भने नसकिने केही छैन है, फेरि सकिँदो रहेछ है, नसकिने केही छैन, सकिन्छ।
हजुर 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 हजुर। त्यसो भने आफै चाहिँ खट्नु पर्यो, मेहनत गर्नु पर्यो।
आफै खट्नु पर्यो, आफै खट्नु पर्यो, सकिन्छ।
हजुर, नेपालमा पनि कमाउन चाहिँ सकिन्छ विदेश जति।
तपाईँ स्टाफ राखेर म साहु बनेर म गर्छु भनौँ भने चाहिँ अब त्यो गाह्रै छ, तर आफै मेहनत गर्नु पर्यो, खट्नु पर्यो, सकिन्छ।
हजुर हजुर हजुर। अहिले चाहिँ स्पोर्ट ए यहाँ स्टाफहरू चाहिँ कतिजना राख्नु भएको छ तपाईँहरूले? कि फ्यामिली सबै फ्यामिली नै हुनुहुन्छ कि?
अहिले फिलहाल चाहिँ हामीसँग 5जना बहिनीहरू छ, 5जना बहिनी, अनि अर्को 5जना भनेको हामी फ्यामिली नै छौँ।
हजुर।
फेरि 5जना बहिनीहरू हुनुहुन्छ, अर्को 5जना चाहिँ हामी फ्यामिली खटिरहेछौँ, हजुर, खुद खटिरहेछौँ।
ए 10, हजुर 10जना हुनुहुन्छ त्यसो भए होइन? अझ अनि अब बढाउने अझै कोसिस केही गरिराख्नु भएको छ कि? अहिले त एक ठाउँ यहाँ बस्ने एक ठाउँ मात्र रहेछ होइन। आगामी दिनहरूमा के छ तपाईँको प्लानहरू अझ बढाउने, या त ब्रान्चहरू अरू अरू ठाउँ पनि खोल्ने?
यस्तो छ, यो अब ब्रान्च खोल्ने चाहिँ अब त्यो भोलि अब ठाउँ ठाउँमा सबैबाट डिमान्ड आयो, यहाँको मोमो मन पराउनु भयो दर्शकहरूले भन्नुभयो भने त अब हामी सकेको कोसिस गर्नेछौँ, सेवा पुर्याउने कोसिस गर्नेछौँ।
हजुर
तर स्पेस चाहिँ अलिकति सानै भयो, यो स्पेसको लागि हामीले बढाउनको लागि यहाँ कुरा गरिरहेछौँ, छिट्टै स्पेस पनि बढाउनेछौँ हामी है।
हजुर। ए यहाँ चाहिँ छिटै बढाउनुहुन्छ अब होइन?
हजुर, यो अब स्पेस सानो भयो, बढाउनेछौँ, स्पेस चाहिँ बढाउनेछौँ।
हजुर, स्पेस बढाउनुहुन्छ। अझ अब कति टार्गेट राख्नु भएको छ, दिनमा कति सय प्लेट चाहिँ बेच्छु भनेर टार्गेट चाहिँ राख्नु भएको छ?
त्यस्तो टार्गेट छैन सर, त्यस्तो टार्गेट छैन। मेरो टार्गेट के छ भने सस्तोमा मिठो राम्रो सबैले खुवाउन पाऊँ, त्यति चाहिँ टार्गेट छ मेरो।
हजुर हजुर हजुर। अनि यहाँ चाहिँ मोमो बेचिराख्नु हुँदा तपाईँहरूले कहाँ कहाँदेखि चाहिँ खान आउनुहुन्छ यहाँ? मैले भिडियोमा त अलिक टाढा एकान्त कुना कता कतादेखि पनि आइराख्नु भएको देखिरहेको थिएँ होइन?
एकान्त कुना, इमाटोल, यता कप सरी यो टाढा, जस टाढा टाढादेखि पनि आउनु भएको छ है, देखि पनि आउनु भएको छ, टिकटक हेरेरै आएको भन्नुहुन्छ, खुसी लाग्छ उहाँहरू सबैलाई, धेरै धेरै धन्यवाद।
टाढा टाढाबाट पनि यहाँ। हजुर हजुर, खुसी लाग्यो एकदमै। टाढा टाढादेखि होइन माया गरेर आइदिनुहुन्छ उहाँहरूले होइन, मोमो खानकै लागि भने पनि आउनुहुन्छ होला यहाँ।
माया हजुर हजुर भनेर आउनुहुन्छ, आउनु भएको छ।
हजुर हजुर। ल एकदमै दाइ अझै राम्रो गर्दै जानु होला होइन। 50 रुपियाँमा मोमो बेचिराख्नु भएको छ, तपाईँको व्यवसाय अझै फस्टाएर जाओस् होइन, किनभने यो 50 भनेको त जो कोहीले पनि एफोर्ड गर्न सक्ने भयो नि त प्राइस। तपाईँको कति स्टुडेन्टहरूसँग नहोला पैसा धेरै, उहाँहरूलाई पनि मोमो खान मन लाग्ला, कति अब बाहिर मजदुर गर्ने हुनुहुन्छ उहाँहरूलाई पनि एफोर्ड, सबैलाई एफोर्ड गर्न सकिने प्राइस भयो नि त यो त मोमो होइन।
हजुर हजुर, ओहो हो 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 हो, एकदम राम्रो कुरा गर्नुभयो तपाईँले।
हजुर
मेरो टार्गेट नै त्यस्तै हो कि एकदम।
हजुर हजुर। ल दाइ धेरै धेरै धन्यवाद छ। नेपालमै केही गर्नु होला, नेपालमै हामी युवा भयो, नेपालमै केही गरियो भने त नेपाल बन्छ होइन।
ओके, बन्छ,
हजुर, त्यही भएर अझ राम्रो गर्नु होला। अनि अन्य तपाईँ जस्तै अन्य युवाहरू नेपालमै गर्न चाहनुहुन्छ होला, नेपालमै बसेर उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, गर्न सक्दा नेपालमा कस्तो छ सम्भावना?
सम्भावना छ, सम्भावना छ, तर तपाईँ आफै खट्नुहोस्, साहु बनेर नबस्नुहोस्, आफै खट्नुहोस्, सम्भव छ।
सम्भावना छ, दुःख चाहिँ गर्न सक्नु पर्यो। हजुर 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 हजुर। ल त्यही सन्देश दिनुहुन्छ होइन?
तर फेरि कस्तो भने धेरै कमाउँछु भन्ने उद्देश्य चाहिँ नराख्नुहोस् है। फेरि वैदेशिक रोजगारमा गएर हामी नर्मल व्यक्ति जाने भनेको नर्मल ठाउँमै हो, त्यहाँ कमाउने चाहिँ हामी आफै यहाँ खट्यो भने सकिन्छ।
हजुर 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 हजुर।
ए
अन्तिममा जाँदा जाँदै अब मैले पनि देखाएको त छु अघि अगाडि पनि होइन, अब भरे पनि देखाइदिन्छु, तर तपाईँले नै एकचोटि मजाले लोकेसनहरू भनिदिनुहोस् न है।
हजुर हजुर, यो हाम्रो चाहिँ बौद्ध र जोरपाटीको बिचमा यो पुरानो अरब ब्याङ्क हो।
हजुर
पुरानो अरब ब्याङ्कको अपोजिट साइड आले कम्प्लेक्स छ।
हजुर
अनि यहाँनिर अर्को पुरानो शान्त भवन क्लिनिक पनि छ है, सँगै जोडेको हो।
हजुर हजुर
बौद्धदेखि आउनुभयो भने तपाईँ बौद्धदेखि आउँदाखेरि 100 मिटर अगाडि मेन रोडमै हो है, आले कम्प्लेक्स, पुरानो अपोजिट पुरानो अरब ब्याङ्क।
हजुर हजुर। हुन्छ ल, धन्यवाद दाइ है समय दिनुभएको।
Thank you brother.
50 रुपियाँको मोमो चाहिँ यहाँ दाइले ट्राई गर्दै हुनुहुन्छ। मजाले अचार लाएर ट्राई गर्नु दाइ। अब त्यो
अचार म त धेरै पिरो खाँदिनँ,
ल अब ट्राई गर्नु त गममै कस्तो हुँदो रहेछ 50 रुपियाँको मोमो।
बबाल हुँदो रहेछ भाइ,
बबालै हो।
एकदम मिठो रहेछ क्या। सम्पूर्ण भ्युवर्सहरू पनि एकचोटि यो ठाउँको 50 रुपियाँ प्लेटको मोमो चाहिँ होइन ट्राई गर्न आउनु होला। एकदमै स्पेसल र एकदमै सफा होइन, एकदमै राम्रो डिसको बनाउनु हुँदो रहेछ, कसैले पनि नभुल्नु होला है त।
ठिकै छ, यतिको 50 रुपियाँकोमा यतिको मोमो ठिक छ होइन यो प्राइस अनुसार।
प्राइस अनुसार त एकदमै धेरै हो होइन। अब 50 रुपियाँले यो जमानामा चिया नै त करिब करिब कुनै कुनै ठाउँ 50 रुपियाँ कप पर्छ होइन, ब्ल्याक टी नै।
हजुर
तर 50 रुपियाँ प्लेटको अब मोमो पाउनु भनेको त एकदमै यो ठाउँमा, काठमाडौँ जस्तो ठाउँमा आएर 50 रुपियाँको मोमो पाउनु त एकदमै ठुलो कुरा हो।
हजुर हजुर
त्यसैले मलाई लाग्छ तपाईँहरू यो हाम्रो होटलभन्दा केही नजिकै हुनुहुन्छ भने एकचोटि आएर सम्पूर्णले डिस चाहिँ ट्राई गरिदिनुको लागि म आग्रह गर्न चाहन्छु।
हुन्छ। ल साथीहरू, म चाहिँ यहाँको 50 रुपियाँको यो मोमो खाना चाहिँ एक्साइटेड भइसकेको छु यस्तो होइन। यहाँ चाहिँ 50 रुपियाँको देख्दै हुनुहुन्छ तपाईँले मोमो होइन। यहाँ चाहिँ कति 3 3 6 3 3 6 10वटा पाउनु हुने रहेछ होइन 50 रुपियाँको तपाईँले। अनि मोमोको साइज पनि तपाईँले ठुल्ठुलै पाउनु हुँदो रहेछ। अब यहाँको यो अचार लाएर चाहिँ ट्राई गरी हेरौँ है त। अचार लाउँ, अब यहाँको मोमो ट्राई गरौँ। ल
कस्तो रहेछ त भाइ?
एकदमै ठिक छ।
भिडियो हेर्ने भ्युवर्सहरूलाई एकचोटि लोकेसन पनि भनिदिने भयो कि।
हामी भ्युवर्सहरूलाई लोकेसन एकैछिन पछाडि मजाले देखाउँछौँ। यो अचारसँग यो पिरो होला सम्भवतः है, पिरो चाहिँ हालेर खाइहेरौँ है कस्तो रहेछ। यो पिरो हालेर ट्राई गर्दा चाहिँ
50 रुपियाँको मोमो चाहिँ कस्तो रहेछ त भाइ? होइन,
यतिको प्राइसमा एकदम बेस्ट छ।
भेज होइन बफको होइन,
हजुर भग यस्तो मिठो छ, यस्तो मिठो, यस्तो यो अचार पनि
अचार चाहिँ एकदमै एकदम राखिदिएको रहेछ होइन, जति खानु मन छ त्यति खाँदा हुने रहेछ होइन। मोमोको साथमा अचार फ्री।
मोमो पनि ठिक रहेछ। तपाईँको मोमो पनि यस्तो बेस्ट रहेछ। मैले 50 रुपियाँको गुच्चा मोमो ट्राई गरेको थिएँ पहिला। त्यो गुच्चा मोमोमा चाहिँ अलिकति यो मोमोको बाहिरको मैदा त्यो अलि डल्लो चाहिँ अलि मैदा धेरै थियो, किमाहरू कम थियो। र यसमा चाहिँ किमा पनि ठिकै हाल्नु भएको हुँदो रहेछ, किमाहरू पनि ठिकै रहेछ। अनि त्यतिको मोमो पनि यो 50 रुपियाँको उमा त एकदम बेस्ट लाग्यो यहाँको मोमो। तपाईँहरू पनि आउनु होला, एकचोटि ट्राई गर्नु होला यहाँको मोमो। ल साथीहरू, हामीले यहाँ सुपर मोमो हबको चाहिँ 50 रुपियाँको मोमो चाहिँ ट्राई गरिसकेको छौँ। यहाँको मोमो चाहिँ बेस्ट नै रहेछ होइन। अन्त ठाउँ त हामीले पहिला 50 रुपियाँको गुच्चा मोमो चाहिँ ट्राई गरेको थियौँ बसन्तपुर एरियामा, त्योभन्दा चाहिँ अझ बेटर यहाँको रहेछ 50 रुपियाँको। तपाईँहरू ट्राई गर्नु होला। यहाँ चाहिँ दाईहरूसँग कुराकानी गरे अनुसार चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो कि टाढा टाढाबाट पनि मोमोकै लागि, मोमो खानको लागि पनि यहाँ आउनु हुँदो रहेछ होइन। खोलेको पनि धेरै भएको रहेन रहेछ, उहाँहरूले 15-16 दिन मात्र हुँदै रहेछ यहाँ चाहिँ ओपन गर्नुभएको चाहिँ। तपाईँहरू आउनु होला, कहाँ कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ अनि बाहिरदेखि पनि आउँदै हुनुहुन्छ, काठमाडौँ आउँदै हुनुहुन्छ भने चाहिँ बौद्ध जो कोही पनि मान्छेहरू घुम्न आउनुहुन्छ, बौद्ध घुम्न आउँदा चाहिँ तपाईँले अरब ब्याङ्क कता भनेर सोध्नुभयो र त्यहाँदेखि आले कम्प्लेक्स हेर्नुभयो भने चाहिँ ठ्याक्क देख्नुहुन्छ। आले कम्प्लेक्सको मुनि बोर्डहरू पनि छ 50 रुपियाँको मोमो भनेर, त्यहाँभित्र छिर्नुभयो भने चाहिँ तपाईँ यहाँ आइपुग्नुहुन्छ र यहाँको मोमो ट्राई गर्नुहोला। अनि भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। कुन कुन ठाउँदेखि भिडियोहरू हेरिदिनुहुन्छ, कस्तो लागिरहेछ भिडियोहरू, अबको भिडियोहरू कस्तो बनाउँदा ठिक होला, तपाईँहरूले कमेन्टमा तल लेखिदिनु होला। र हामी नेपालभरिकै फुडहरू विश्व सामु देखाउने कोसिस गरिरहेका छौँ। जसले नेपालमै बसेर केही राम्रो गरिराख्नु भएको छ उहाँहरूको चाहिँ प्रमोट गरिरहेको हुन्छौँ हामी होइन। किनभने नेपालमै बसेर उहाँहरूले सस्तोमै उहाँहरूले सर्वसाधारण जनताहरूलाई पनि राम्रो सेवा दिइराख्नु भएको छ भने उहाँहरूलाई चाहिँ हामी प्रमोट गर्नलाई सपोर्ट गर्नेछौँ। भन्दै भन्दै भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई thank you so much. सबैजना आउनु होला, एकचोटि मोमो ट्राई गर्नु होला यहाँको भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन्छु। यो पछाडि चाहिँ तपाईँले गाउँको भ्लगहरू हेर्न पाउनुहुन्छ होला। केही समयमा गाउँ जाँदैछु, त्यो भएर गाउँको भ्लगहरू, अर्ग्यानिक भ्लगहरू तपाईँले यो च्यानलमा चाहिँ हेर्न पाउनुहुन्छ। गाउँको भ्लगहरू हेर्न चाहनुहुन्छ भने पनि सब्सक्राइब गरिराख्नु होला भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन्छु। नमस्ते र तपाईँहरूलाई फेरि पनि क्रिसमसको धेरै धेरै शुभकामना छ। त्यसै गरी आउँदै गरेको अङ्ग्रेजी नयाँ वर्ष 2026 को पनि सबैजनालाई शुभकामना छ। हस्त नमस्ते।
बसन्तपुर एरियामा सफा स्वस्थ मिठो खाजा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् काष्ठमण्डप मोमोमा। हामी कहाँ buff momo, chicken momo, veg momo, sausage, chowmein पाइन्छ। साथै प्याकिङको पनि सुविधा छ। काष्ठमण्डप मोमो, बसन्तपुर काष्ठमण्डप मन्दिर अगाडि।